एपीएफ क्लब जुन चाहिँ नेपाल क्रिकेटसँग एउटा गहिरो सम्बन्ध छ। हामी सङ्घीयता पूर्व क्रिकेटको विभिन्न टिमहरू, क्षेत्रीय क्रिकेट विकास समिति केही समय 5वटा क्षेत्र, त्यसपछि सुदूरपश्चिमलाई 6 नम्बर क्षेत्र, त्यसपछि जनकपुर र पोखरालाई थपेर 8वटा क्षेत्र आदि इत्यादि हुँदै गर्दा सङ्घीयता पछि र त्योभन्दा पूर्व, सङ्घीयता पछि त 7वटा प्रदेश भइ नै हाले, त्योभन्दा अघि नै विभागीय टिमको रूपमा नेपाल क्रिकेटसँग आबद्ध हुने पहिलो क्लब एपीएफ क्लब, जसले चाहिँ नेपाली क्रिकेटमा ठुलो कन्ट्रिब्युसन गरेको छ, ठुलो योगदान छ। नेपाली क्रिकेट आज यहाँहरूले देखिरहनु भएको छ। नेपालका ठुला ठुला खेलाडी जसले नेपाललाई विश्वकपमा पुर्याए, जसले नेपाललाई चिनाए, एपीएफसँग जोडिएको व्यक्तित्व हुनुहुन्छ। यहाँले पारस खड्काको नाम सुन्नु भएको छ, उहाँ पनि एपीएफबाट खेलेको। त्यस कारणले एपीएफ परिवार, म क्लब मात्रै भन्दैन, परिवारले नेपाली क्रिकेटलाई ठुलो टेवा पुर्याएको छ। महिला टिम त आजको मितिसम्म पनि हामीसँग 7वटा प्रोभिन्स प्रदेशको र एउटा टिम एपीएफ क्लबको छ। नेपाली महिला क्रिकेटमा पनि जम्मा 8वटा टिमलाई हामीले आजका मितिसम्म मान्यता दिएका छौँ। एपीएफले ठुलो कन्ट्रिब्युसन छ। अहिलेको नेपाली टिमको महिला क्याप्टन इन्दु वर्मा समेत एपीएफ क्लबको क्याप्टेन हो। त्यस कारणले म एकदम खुसी लाग्यो, यो पहिलो वर्षदेखि नै खेलकुदका माध्यमबाट पनि यो एउटा भनौँ न प्रारम्भिक एउटा सुरुवात भएको विद्यालयले यो कार्यक्रम गर्यो। यो कार्यक्रममा मलाई यो विद्यालयका कमान्डेन्ट एसपी साहब आज ठ्याक्कै हाम्रो एउटा क्रिकेटको कार्यक्रममा भेट भयो। हालाकि उहाँ मेरो मित्र, पुरानो चिनजान छ उहाँसँग, तर क्रिकेटकै कार्यक्रम भेट हुँदै गर्दाखेरि यो अवसर जुर्यो र क्रिकेटका अन्य साथीहरू लगायत अतिथिगणहरू सबै हामी आएर यहाँहरूसँग एउटा परिचय गर्ने, हातमाली गर्ने अवसर पायौँ र सुन्यौँ पनि। आज फुटबलबाट सुरु हुँदैछ, भोलि क्रिकेटको पनि प्रतियोगिता छ। शुभकामना छ सहभागी हुने बाबुहरूलाई, नानीहरूलाई फुटबलमा, भलिबलमा, क्रिकेटमा महत्त्वपूर्ण खेल छ। यो देशको सबैभन्दा महत्त्वपूर्ण खेल भलिबल, फुटबल र पछिल्लो समय मलाई लाग्छ क्रिकेटले अलिकति चर्चा पाएको छ, प्रायोरिटी पाएको छ, सबैले देखिरहनु भएको छ। र त्यसको नेतृत्व, त्यो सङ्घको नेतृत्व मैले तपाईँहरूकै यही क्षेत्रबाट, सुदूरपश्चिमबाट प्राप्त गरेर नेपाली क्रिकेटलाई एक तह, एक लेभलमाथि पुर्याउने अवसर यहाँहरूकै हौसला प्रदान गरेर यहाँहरूकै साथ सहयोगले नेपाली क्रिकेटलाई चाहिँ एक लेभलमाथि पुर्याउने अवसर पाएको छु। त्यसका लागि सहयोग गर्नुहुने सबै मैले अब विभागीय रूपमा यहाँहरूको आफ्नो भूमिका छ, आम नागरिकको हैसियतमा पनि यहाँहरूको एउटा महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ। र सबैलाई मैले हार्दिक अभिनन्दन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यहाँहरूको यो स्पोर्ट्स विक र खेलकुद यो महोत्सव कार्यक्रम सफल होस् र डे बाई डे हरेक वर्ष यसले एउटा ठुलो उचाइ लियोस् र हामी पनि यसै रूपमा आज सानो कार्यक्रम, अर्को वर्ष यसले एक बृहत्तर कार्यक्रम र यसलाई चाहिँ एउटा भव्य एउटा स्पोर्ट्स हबको रूपमा यो विद्यालय एपीएफ स्कुल चाहिँ स्थापित होस् भन्ने हाम्रो चाहना र चाहना मात्रै होइन, हाम्रो शुभकामना। र ठ्याक्कै अब यो झलारीकै क्षेत्रमा यसको ठ्याक्कै पछाडि मलाई लाग्छ नेपाल सरकारको महत्त्वपूर्ण जग्गाहरू छ, भूमिहरू छ। त्यसमा हामी पटक पटक क्रिकेट सङ्घका साथीहरू र राजनीतिक कर्मी आएर अलिकति यो ठ्याक्कै धनगढी र महेन्द्रनगरको बिचमा पर्ने र उपयुक्त ठाउँ चाहिँ अलिकति ल्यान्ड पनि मिलेको र दुई तिनवटा क्रिकेट मैदान बनाउन सक्ने खालको एउटा यसको ठ्याक्कै पछाडि जग्गा हामीले पटक पटक अध्ययन गरेका छौँ। स्थानीय साथीहरूलाई र राजनीतिक कर्मीहरूलाई पनि कमसेकम यो झलारीको एपीएफको पछाडिको जग्गामा है राष्ट्रिय स्तरको क्रिकेट मैदानहरू बनाउनु पर्छ भन्ने एउटा पहल चाहिँ भइराखेको छ। कुनै कुराको पनि सोच आएको छ, सोच आएपछि मलाई लाग्छ क्रमशः आखिर सपना पछि मात्रै सपना साकार हुने हो, त्यसको लागि पहल भइराखेको छ। अहिले पनि ठ्याक्कै यसको मूर्त रूप केही पनि भएन। नेपाल क्रिकेट सङ्घको र सुदूरपश्चिमवासीको प्रयासले मलाई लाग्छ हामी झलारीको यो यहाँहरूको विद्यालयको दक्षिणपट्टिको भूभागमा चाहिँ क्रिकेट गतिविधि गर्ने गरेर एउटा प्रयासलाई चाहिँ हामी प्रयत्न गर्नेछौँ साकार पार्ने। यो मैले सबै उपस्थित खेलप्रेमी भनौँ न आदरणीय मित्रहरू, शिक्षक मित्रहरू, एपीएफका आदरणीय मित्रहरू र अतिथिगणलाई मैले जानकारीको रूपमा अनुरोध गरेँ। बाँकी मैले अब धेरै कुरा नराखिकन यहाँहरूको यो कार्यक्रम सफल होस्,